Hello, hi and नमस्ते, welcome welcome back to my channel। आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि हजुरहरू सामुन्ने सानो मुकब्याङ भिडियो लिएर आएकी छु। र आजको मेरो मुकब्याङमा चाहिँ मैले समय भएन खानेकुराहरू बनाउनु पनि, किन समय भएन भनेर भन्नुहुन्छ होला। म चाहिँ यहाँनिर हाम्रो भन्नुपर्दाखेरि हाम्रो जुन ठाउँमा म बसिरहेको छु त्यहाँ चाहिँ मदर्स ग्रुप छ नि त हाम्रो यहाँ। अनि त्यही मदर्स ग्रुपको चाहिँ अब हाम्रो मिटिङ भइरहन्छ होइन। अनि त्यो मिटिङमा चाहिँ म एटेन्ड हुनको लागि गएकी थिएँ। त्यसले गर्दाखेरि झमक्कै रात परिहाल्छ होइन आजभोलि। त्यसले गर्दा म मिटिङमा गएको मान्छे, अनि मलाई चाहिँ यत्रो समय लाग्यो मिटिङबाट आउनुको लागि। अनि हतार पतार आएर मैले चाहिँ आज मेरो युट्युब फ्यामिलीको लागि चाहिँ केही न केही भिडियो चाहिँ मैले क्रिएट गर्नुपर्छ है भनेर मैले आज समय नभएको कारणले गर्दाखेरि मैले मुकब्याङ भिडियो नै लिएर आएँ। मुकब्याङ भिडियोमा पनि मैले सबै कुरा पकाइरहन मैले भ्याइनँ, इमान्दारीको साथ भन्नुपर्दा मैले नभ्याएकै अवस्था। तैपनि मैले यो भुलुक्कै किनामा, हजुरहरूलाई थाहा छ नि, त्यो किनामालाई चाहिँ मैले भुलुक्कै उमालेँ। अनि किनामामा चाहिँ मैले यो बैगुन थियो होइन, त्यो लगाएँ। अनि यो तिते करेला मैले लिएको थिएँ, त्यो तिते करेला पनि झन्डै आइसले खानु आँटेछ। त्यही भएर मैले यो चाहिँ किनामामा चाहिँ तिते करेला अनि बैगुन लगाएर मैले बनाइदिएँ यो चाहिँ। अनि मैले चाहिँ यो चाइनिज टेकअवे मगाएँ रिब्स होइन। अनि मैले चाहिँ आजको मुकब्याङ भिडियो चाहिँ मैले यस्तै खालको म चाहिँ गर्दैछु र हजुरहरूलाई के कस्तो लाग्छ हेरेर साथ दिनुहोला पनि भनेर भन्न चाहन्छु। धेरै भयो अस्वस्थ भएको कारणले गर्दाखेरि भेटघाट नभएको पनि। स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन रहेछ, सक्दै नसकेपछि त केही नलाग्दो रहेछ होइन। त्यसले गर्दाखेरि म चाहिँ आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै मैले लिएर आएकी छु। र फेरि म मात्रै भन्दा पनि भेनाजु, हजुरहरूको भेनाजु पनि बाथरुममा लड्नु भएर उहाँ पनि थोरै घाइते होइन। अनि यसपालिको हाम्रो क्रिसमस न्यु इयर चाहिँ यस्तै यस्तै भयो। अब अहिले मात्रै छैन मनाउनु पर्ने, आगामी दिनहरूमा पनि आइ नै हाल्छ। नमरी बाँचे दैवले साँचे भन्छ नि होइन। त्यसले गर्दाखेरि आउने दिनहरूमा पनि मनाउन त पाइहालिन्छ, आफ्नो स्वास्थ्य ठिक भयो भने। त्यसले गर्दा म चाहिँ अब आजको मेरो भिडियो चाहिँ यस्तै छ र म चाहिँ आजको भिडियोमा चाहिँ अब सबैले बिग बाइट भन्नुहुन्छ, मैले चाहिँ हजुरहरूलाई पहिलो गाँस दिँदै मेरो भिडियो चाहिँ सुरु गरेँ। कस्तो पिरो, अकबरे भन्दा पिरो खोर्सानी यो चाहिँ अचम्मै नपत्याउने खालको, हेर्नु न। जाडो महिनामा भुलुक्क उमालेको किनामा खानुको मजा छुट्टै। तिते करेला पनि लगाइदिएको हेर्नु न।
जाडो, त्यो माथि आजभोलिको दिन छोटो, अस्वास्थ्य, त्यो माथि भेना फेरि बाथरुममा लड्नु भएर। साह्रै मनपर्ने। Pork ribs. चलाउनै नसक्ने खोर्सानी। यस्तो पिरो। यो रिब्स पनि म त खाइसक्दिनँ, जहिले मलाई दुई पिस भए हुन्छ। यो चाहिँ खाइदिन्छु एउटा, योभन्दा चाहिँ सक्दिनँ खानु साथीहरू। के गर्नु, पेटमा अटेको मात्रै खानुपर्छ। मुकब्याङ भन्ने बित्तिकै स्वास्थ्यलाई नै हानिकारक हुने गरी त खानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। खोर्सानी मलाई चाहिँ यस्तो रिब्स भन्दा पनि यही किनामा चाहिँ फेरि बेस्ट लाग्छ। फेरि घरमा सबैले मन नपराउने किनामा मलाई चाहिँ मनपर्छ फेरि। आफै पनि लाज पो लाग्छ क्या घरिघरि साथीहरू।
भिडियोमा त म हजुरहरूको सामुन्ने यसरी खाँदैछु होइन, तर सबैजना हामी प्रत्यक्ष भयो भने त म यसरी खान सक्दिनँ होला त। के समय आएको भनेर छक्क पनि लाग्छ कि घरिघरि। हजुरहरूले मिठो खानेकुराहरू खानुहुँदा, हजुरहरूले मुकब्याङ गरिरहनु हुँदाखेरि म पनि हजुरहरूसँगै बसेर खान पाएँ। अनि मैले यसरी खाइरहँदा हजुरहरू पनि मेरो वरिपरि बसेर खान पाए, छुट्टै मजा हुन्थ्यो होला नि होइन। तपाईँहरू कता म कता, तर युट्युबले सोसियल मिडिया भनौँ न, टेक्नोलोजीले गर्दाखेरि हामी अहिलेको अहिले यहीँनिर पनि बोल्न पाइने के समय आयो आयो यस्तो। पहिले पहिले त फोन पनि राम्रो हुँदैन थियो अरे, ओके टोके। त्यसपछि खासमा त फोनलाई त कर्ण फुसफुस भन्छ नि त नेपालीमा त। फोन भन्ने भाषा नै इङ्ग्लिस हो खास त। हाम्रो नेपालीमा कतिपय कुराहरू त हामी जन्मिँदै इङ्ग्लिस बोल्ने क्या। फोन भन्ने कुरा त, फोन भन्ने भाषा त इङ्ग्लिस हो नि, नेपाली भाषामा त कर्ण फुसफुस पो त साँच्चै भन्ने हो भने। जन्मिँदै सर्ट भन्छौँ हामी, सर्ट भनेको त इङ्ग्लिस भाषा हो त्यो, नेपालीमा त कमिज हो नि फेरि। यस्तो यस्तो भाषाहरू क्या लोप हुँदै गएको हाम्रो भाषाहरू छ, अब कसैले प्रयोगमा ल्याइँदैन, त्यही भएर पनि झन् अबको जेनेरेसनहरूले त झन् थाहै पाउँदैन झन्। यस्तो यस्तो भाषाहरू थुप्रै छ नि। यसरी हजुरहरूको टाइम मैले धेरै लिएँ। आजको भिडियोबाट चाहिँ मैले यहीँ बिदा माग्नुपर्ने हुन्छ। धेरै लामो भिडियो भयो मेरो गन्थनले गर्दाखेरि, त्यसले गर्दाखेरि मैले योहरू खाएको पनि मैले लगाउन पाइनँ, तर पनि मेरो कुरा चाहिँ मैले यहीँ राख्न चाहेँ र आजको भिडियोबाट चाहिँ मैले बिदा हुन चाहेँ। र आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न पर्यो मेरो ड्रागन फ्रुट खाँदै। ल साथीहरू, tata, bye bye, love you all. जिठो हातले भए पनि बाई बाई।